राइट, एमआरबीको मर्च लागेर हामी मजाको बाइक राइड हुँदैछु। आज चाहिँ छुट्टै तरिकाले भ्लग है गाइज। Phone is coming. So मैले चाहिँ हिजो बाइक लिएर आएको थिएँ दाइको, अनि अहिले चाहिँ बाइक बाइक नेपाल पुऱ्याइदिन्छु। मेरो बाइक पनि बाइक नेपालमा छ, अनि त्यहाँबाट ट्याक्सीमा जानुपर्छ ल। अनि सब्सक्राइबर भेटिदियो क्या, thank you so much guys. यसरी भयो है, यसरी सपोर्ट पाऊ। राजेश दाई घर, राजेश दाई I love you. के हो यो गल्तीको बाटो चाहिँ? So guys, my bike is here. म चाहिँ यहीँ राख्छु टक्क धोए धाइ पारेर गरेर हेर्नुपर्छ ल। आज पनि यो र्याली पनि बाई ल, ए हेर्ने पनि ल हाल्नु। सो फर्स्टमा चाहिँ मेरो रुमाललाई चाहिँ के अरे मेरो ज्याकेट छ नि त, लद्दाखमा लाउनु पऱ्यो नि त, गर्मी हुन्छ, ए जाडो हुन्छ सरी उहाँ, त्यही भएर पनि यसलाई यहाँ हालिदिन्छु। अनि हेलमेटलाई चाहिँ यसको केसमा ल सानो हुन्छ है यसको त। उतातिर कट्टी रोल खुल्ला भयो कि भएन यार उतातिर होइन, म बाहिर जानु लागेको त्यो बाइक छोड्न आएको क्या। Hello bro, good man, ल thank you thank you, ल बाई। What's up bro भनेको thank you रे मैले साइको होमलेस भएर मान्छे जैसी होमलेस हुने बानी मेरो छ क्या। सो अहिले चाहिँ हामी ट्याक्सी चढिसकेको छ, अनि अब दुर्गा दाइ चाहिँ अब एकछिनमा निस्किने रे, म डाइरेक्ट एयरपोर्ट गएर निस्किने हो, ए बस्ने हो कुरेर। सो दुर्गा दाइ चाहिँ अहिले भर्खर चाहिँ पशुपतिनाथमा आउनु अरे, त्यसमा हेलमेट उहाँ गएर बल आइरहेको, मैले डटहरू पनि हालेर आइदिएको क्या, किनकि अब उहाँ गएर हामी डट बाइकै चलाउँछ होला उस्तै पऱ्यो जो सेमी डट। अनि आउँदै बसपट्टि आउँदैछु म भन्दै हुनुहुन्थ्यो। सो त्यही नै हो, मलाई लाज लागिरहेको क्या अहिले। ईद मुबारक, ईद मुबारक। के यत्रो धेरै?
यो उता मान्छेले दिनुपर्ने छ नि।
ए देउनु
तिम्रो यतिमा छ?
अँ ऊ त्यो हेलमेट खै हेलमेट अस्ति नै धेरै हालेर अहिले थोरै हालेर आएको नि। हाम्रो फोटो हेर्न सक्नुहुन्छ गाइस, मेरो होइन दुला दाइको। हाम्रो एक घन्टाको निरन्तर हाम्रो महाभारतको युद्धै जिते जस्तो भयो, हाम्रो फर्म बल्ल फिलअप भयो क्या। यस्तो दिमाग खराब भयो।
ल भयो।
पिडिएफ फाइल चाहिँदो रहेछ है, हामीले त पिडिएफ फाइल बनाउँदै नआएको कारणले। फोन आयो हजुरको, जम्मा 11 बज्न लागिसक्यो।
गर्नु न, यो जाने त यो के गर्नु?
If you guys want this merch, you can visit my MRB store. Instagram छ, त्यहाँ अर्डर गर्न सक्नुहुन्छ।
पर्खि, तिमी यहाँ बस घरे, म यो त्यो लिएर आउँछु।
कहाँ जाने हजुर? के?
हाम्रो के भन्छ पिसिआरको दुइटै यहाँ छ।
सो हामी दुलालाई चाहिँ धेरै बाटो भएर अनि यो फर्म उता गएर अनि अहिले नै भरिदिनु भएको क्या। मलाई हामीलाई चेन्नई जाने बेला नि यो फर्म भर्नु अलिक झन्झट भएको थियो क्या। बाटोमा गरेर पासमा गइरहेको। सो फाइनली हामी भर्खरै दिल्ली आएको छ, अनि यहाँ पुरै यस्तो छ क्या।
है, हामी पहिला यो ट्याक्सी लगेर होटल गएर हिँड्नु पर्छ।
के हो? सो गाइज हामी बाहिर निस्केको यस्तो गर्मी भयो नि एक्कासी, अब हुन्छ नि हिमालबाट त्यो आगोको झल्का निस्केको ठाउँमा जस्तो भयो क्या। औडा सिप सिप यस्तो गर्मी त नेपालमा कहिले नै हुन्थेन होला क्या, त्यस्तो गर्मी भयो क्या। यहाँ के गर्नु लाग्यो मेगा क्याब्स ए गाडीको लागि छ यो। कसम बाहिर त बस्नै नसकिने हे मान्छे र के गरेर बस्नु थियो, पुरा कालो हुने रहेछ सबै। आमामा म त सकेन खप्नै,
त्यस्तै हो।
यस्तो गर्मी नि, अनि हावै नचल्ने नि है, डाँडा भए पो हावा चल्छ। एयरपोर्ट चाहिँ सबैको एउटै एउटै हुँदो रहेछ होइन।
हेर्दा गर्दा पनि यस्तो होइन, त्यो उसको हेर्दा गर्दा कहाँ गरे चेन्नईतिर बेङ्गलोरतिरको।
बेङ्गलोरको
भोलि चाहिँ हाम्रो लद्दाखको कति बेला फ्लाइट?
बिहान 7 बजे
7 बजे। अनि उठ्न सकिन्छ त?
उठ्नु परिहाल्यो ढुक्क। त्यसैले नजिकै छ क्या,
नजिकै छ। कति घन्टाको फ्लाइट?
1 घन्टाको फ्लाइट।
1 घन्टा। कुन ठाउँमा? लेह लद्दाखमै हो पुग्ने?
अँ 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 ताल होइन, ताल त 200 किलोमिटर त्यहाँबाट।
उहीँ तालमै 200 किलोमिटर जाने हामी।
होइन, बाइक पायो भने मजाले जानु पर्ला त्यो।
बाइक त खोज्नु पऱ्यो नि जसरी भए। सही हो, सही हो।
मेन BMW चाहियो क्या,
BMW अरू भए हुन्न?
अरू हुन्छ तर BMW मजा आउँदैन।
सो गाइस यहाँ त लास्ट गाह्रो छ यार, जसले जे भने नि यस्तो गर्मीमा मान्छे कसरी बस्छ भने यार, घामको आगोको छेउमा बसे जस्तो भयो। अत्ता अत्ता त सेक्युरिटी चेक हो यो हावा लाउनु। आमा अब फेरि यहाँभित्र अझै शीतल हुन्छ है। सही हो, सही हो, सही हो। यो त पुरा त्यो एउटा उस जस्तो है, हरर मुभीको जस्तो। आमा रुममा बस्दा त बल्ल आनन्द आउँदो रहेछ यार। यो रुमको चार्ज कति हो नि? सो फाइनली बाटोमा बज्न पनि लाल लाग्यो। सो अहिले हामी चाहिँ बल्ल दिल्लीमा आयो। दिल्लीको कुन होटेल अरे यो?
Pride Plaza, Pride Plaza, Pride.
के अरे flight plaza, Pride प्लाजामा है अघि फर्म भएको थियो। अनि सो अब हामी बस्छ, अब हामी कहाँ जाने यसपछि अब?
अब यसपछि एकछिन बाहिर खाना खानु,
अनि त्यहाँपछि
त्यसपछि रेस्ट, भोलि उठ्नु पऱ्यो नि अन्त बिहान
भोलि 7 बजे फेरि हाम्रो उता लद्दाखको फ्लाइट छ, वहाँ गएर बाइक राइड हान्नुपर्छ। क्या है भाइ, क्या है? 10 रुपियाँ कि 10 रुपियाँ?
10 बजी न, सबजना आउँछ अहिले।
ठिक छ, ठिक छ भाइ, ठिक है। नेपाली पैसा दिन्न के भन्छ?
ये चलेगा नहीं।
नेपाली पैसा दिएको यो चलेको दाइले। वो किस जगह का पैसा आपको मालूम है भाइ?
ये शायद नेपाल का होगा।
हाँ। आमा, पोल्यो पोल्यो।
चुरोट खाऊ अब।
सर गाइस, यो चाहिँ हाम्रो ओरिजिनल सिकन्जी। के हो रे सिकन्जी भनेको अरे?
खाऊ न पहिला, सिकन चाहिँ के गरेर।
आफूले पहिला खाएर चियर्स। सो हाम्रो ब्याक भ्यू चाहिँ यस्तो रहेको छ, दामी। भोलि चाहिँ हामीले कुन बाइक हायर गर्ने?
पायो भने मात्र नि, पायो भने मात्र नि, पायो भने त इनफिल्ड नै हो।
पाएन भने त जुन बाइक भने हायर गर्ने। दाइलाई त BMW चाहियो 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 अरे जसरी भए पनि। 10 जनालाई फोन गरेर सोध्नु भइसक्यो होला। सही हो। बवाल राइड हान्नुपर्छ। इन्टरकममा कुरा गरेर 200 हामीले त्यो प्याङगोङ लेक जानुपर्छ होइन,
त्यो ट्राई गर्नु।
ट्राई गर्ने होइन जाने हो।
240 किलोमिटर छ।
ए त्यस्तो 200 200 त एकछिनमा पोखरादेखि काठमाडौँ आएको जस्तो अनि
त्यो हेर्नु पऱ्यो नि, त्यो हामी कहिले फर्किनु पऱ्यो, टाइम मिलाउनु पऱ्यो।
एक दिनमा त पुगिहाल्छ नि, 2-4 घन्टामा।
गएर त्यहाँ बस्नु पनि पर्छ नि त।
धेरै नबस्नु फर्किहाल्नु
त्यहाँ फेरि त्यही दिन अर्को 240 भने दिनमा 500 किलोमिटर चलाउने नि।
होइन, अर्को दिनमा 500 गर्ने अनि बेलुकाको फ्लाइट गर्ने क्या।
फ्लाइट
फ्लाइट कति बेलाको छ फेरि यता उता यताको?
अहिले गरेको छैन, त्यही त मलाई थाहा छैन। अब प्लान गरेको थाहा हुन्छ भोलि
त्यही त। सही हो, सही हो। टोटल्ली कुदाएको कुदाएको भन्दा यस्तै राइड गऱ्यो भने मजा हुन्छ क्या। हामी पछि लद्दाख जाने बेला चाहिँ यस्तो गर्ने हो, गाडीमा हालेर पठाउने गाडी।
गाडीमा हालेर पठाउने हो।
सही हो।
हेरौँ के के हुन्छ।
टोटल्ली राइड हान्नु त गाह्रै हुन्छ नि। आमामामामा सही हो।